एउटा सुझाव छ। बिहान 12 बजेदेखि अहिलेसम्म क्वेसनै क्वेसन मात्रै भए। यसको क्वेसनै क्वेसन हुँदाखेरि यहाँ नराम्रा कुराका मात्रै क्वेसन भए, तर राम्रो गरेका क्वेसनको कसैले पनि उत्तर दिएनन्। यो पनि हामीले दिन जरुरी छ, यसमा पनि चेतना हुन जरुरी छ। अब जति काम भए यसै नगरपालिकाका लागि भए, अझ पनि हुने काम हुने पनि यसै नगरपालिका लागि हुनेवाला छन् र काम केही अधुरा अपुरा होलान्, अझ पनि यसै नगरपालिका लागि र यहाँ मेयर साहबले अझै पनि यस नगरपालिकालाई हुने किसिमले काम गर्नेछन्। र अर्को कुरा सुझावको लागि के भन्न चाहन्छु भने, अघि हाम्रै वडा अध्यक्षको कुरालाई लिएर मैले एउटा सुझावको तर्फ जान्छु। 1 देखि 14 नम्बर वडाका सम्पूर्ण वडा अध्यक्षलाई सुझावको तर्फ हो। जुन जनप्रतिनिधिज्यूले कामको सिलसिलामा गुणस्तरहीन भएर जुन फेसबुकमा हालेर यो चाहिँ काम नै बन्द भयो, यसभन्दा पछि त्यो नहोस् र त्यो गुणस्तरहीन भएको भएमा सम्बन्धित निकायलाई र सम्बन्धित ठाउँमा बोलाएर त्यसले काम यस्तो काम तेरो भइरहेको छ र यस्तो काम गर्यो गर, यदि त्यो काम गरेनौ भने हामी चाहिँ तेरो चाहिँ यसरी चाहिँ हामी के अरे पर्दाफास गर्छौँ र यसरी तँलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर पहिला चाहिँ त्यसलाई चाहिँ निर्णयमा त्यसलाई चाहिँ एउटा सबै सम्बन्धित निकायमा राखेर यदि उसले काम गरेन भने मात्र यस्ता कुराहरू पछि चाहिँ हामी फेसबुक मार्फत सञ्जालमा जानुपर्छ भन्ने सुझाव छ। र अर्को लास्टमा एउटा सुझाव जस्ता एउटा क्वेसन पनि छ। मैले अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि वहाँनिर कुरा राखेँ। यो तुर्माखाँद, ढकारी र ढकारी पालिकाहरूमा यो हाम्रो यस यो नापी कार्यालयमा म पहिला त गएको थिएन। नापी कार्यालयमा के भएको छ भन्नुहुन्छ भने यो कित्ता काट 130 वर्ग मिटर भएको जग्गालाई कित्ता काट गर्ने प्रावधान रहेछ। तर यो कहाँ कहाँको कति एक सय कति कति कहाँ कुन कुन ठाउँको चाहिँ कति वर्ग मिटरले कित्ता काट गर्ने हो, त्यो हाम्रो चाहिँ यो नगरमा चाहिँ त्यो जग्गा वर्गीकरण नभएको मैले सुन्नमा आयो र अरू नगरपालिकामा त्यो वर्गीकरण भएको र यो नगरपालिका किन नभएको र यसलाई चाहिँ अघि हुँदाखेरि चाहिँ अघि क्वेसन आउँदाखेरि भएको छ भन्ने कुरा सुने। यसलाई चाहिँ तत्काललाई यसलाई चाहिँ यसको समस्या समाधान गर्नु पर्ला भन्दै आफ्नो भनाइ अन्त्य गर्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
रास्वपाका जिल्ला सचिव बम राउतज्यू, तपाईँको रचनात्मक।